हरै नमः। नारदोवाच किमुवाचं महाभागं श्रुत्वा तद्वचनं हरिं चराणाग्रि निपतिम् अधिकमासं तपोनिधि। श्रीनारायणोवाच श्रीनारायणं प्रवक्ष्यामि यदुतं हरिणां नद धनुषितं मुनिश्रेष्ठं यन्मया पृच्छितः सत्कथा। श्रीकृष्णोवाच शृणु तत्रान्तवृत्तान्तं प्रवक्ष्यामि तवाग्रत मित्रक्रूणसमादिष्टं तदाति हरिणार्जुनः। बीजयामासपक्षिणं तं मासं मूर्छतां खग मूर्छितं पुनरेवाह न तन्मयि रोचने विभो। श्री अधिकमासुवाच पाहि पाहि जगन्नाथं पाहि विष्णु जगत्पते उपेक्षं च कथं नाथं शरणं मम मामुमागतः। इत्युक्तं वेगमानं च विलपन्तं मुहुर्मुहूर्तमुवाचं ऋषिकेशं वैकुण्ठानिलयो हरि। श्रीविष्णुरुवाच उत्तिष्ठित भवति विषाद्भत्सं मा कुरु तदुक्तं दुर्गदुनिर्वार्य मे प्रीति भाति निःस्वरः। इत्युक्तं मानिनं जातं तदुपायं स्वयं प्रभो विनिश्चयन्त पुनर्वाक्यम् उवाचं मधुसूदनः। श्रीविष्णुरुवाच वत्सा गच्छं मया सार्धं गोलोकं योगिदुर्लभं यत्र ते भगवान् कृष्णं पुरुषोत्तम ईश्वर। गोपिका वृन्दमध्यस्थो द्विभुजो मुरलीधर नवनीरधर श्यामो रक्तपङ्कजलोचनः। सरपूर्णेन्द्रसौन्दर्यं च समशोभायुतं नन कोटिकरबन्दला कोटिकन्दर्पलापण्यं लीलाधार मनोहर। पीताम्बरं धरं सग्रीं वनमाला विभूषितां चन्द्रस्तभूषणं प्रेमं भूषणो भक्तवत्सल। चन्दनोजित सर्वाङ्गं कस्तूरी कुङ्कुमान्वितं श्रीवत्सा वत्सवा सम्भ्रातं कौस्तुभेन विराजिता। सदता सागरासीतं किरीटं कुण्डलोज्ज्वलं रत्नसिंहासनारूढं पार्षदं परिवेष्टितः। शैवं परमं ब्रह्मं पुराण पुरुषोत्तम स्वेच्छामयं सर्वबीजं सर्वधारं परात्परम्। निरीहों निर्विकार निर्विकार च परिपूर्णतम प्रभो प्रकृतिं परमं ईशानो निर्गुणो नित्यविग्रह। गच्छ तत्रं दुःखं तं कृष्णो व्यपनेशितः। श्रीनारायणोवाच युक्तां ककरे कृतां गोलोक गतवान् हरिन् अज्ञानान्धमोदसं ज्ञानयद्वत्प्रीतकं ज्योतिरूपं प्रलये पुराशीतं केवलं मुने। सूर्यकोटिनिभं नित्यं सख्यं विश्वकारणं विभो शोथानमयसं तय ज्योतिरुणमहत्। ज्योतिरम्यन्तरे लोकं त्रयमेव मनोहर तस्यैव परिगोलोकं शाश्वतो ब्रह्मणं मुने। त्रिकोटियोजनं यामो विस्तीर्णं मण्डलाकृतं तेजस्वरूपं समुद्रतं भूमिमयं परम्। अदृश्यो योगी स्वप्ने दृश्यो गम्यस वैष्णवः ईशिते विगतं योगैरन्तरिक्षतावरः। आदिव्याधि सदा आदिव्याधि जरा मृत्युर्शोकभीति विवर्जितं सदस्रभूषितं सङ्ख्यं मन्दिरे परिशोभितं। तदतो दधिनो नामं 50 कोटिविस्तरं वैकुण्ठं शिवलोकाच सप्तं सुमनोहर। कोटियोजन विस्तीर्णो वैकुण्ठो मण्डलां कृतिं जगत्पीतपटारम्यं यत्रं तिष्ठन्ति वैष्णवा। शङ्खचक्रगदा पदमाश्रितं दुष्टचतुर्भुजां स्त्रियो लक्ष्मी समा सर्वा कुञ्जतपुरमेखलः। वामीनं च शिवलोकस्य कोटियोजन विस्तृतं लयशून्यसं दृष्टो च पार्षदैः परिवारितः। निवसन्ति महाभागं गणायत्रं कपर्दिनं भस्मोदादिर्सर्वाङ्ग नागयज्ञोपवीतिनः। अर्धचन्द्रलसद्भालां शूलपट्टपाय सर्वग सर्वे गङ्गाधरं शूरं कुरु शूरं शूरस्तां जयशालिनं। गोलोकाभ्यन्तरे ज्योतिर्गीतं सुमनोहरं परमां सुहृदयालयं च शाश्वतं परमानन्दकारणं। जयन्ती योगिनीं शास्त्रं योगिं ज्ञानचक्षुषां तमिवानन्दजनकं च जनकं निवा निराकारं परस्परम्।
निराकारं परस्परं तज्ज्योतिन्तरे रूपमेतं सुमनोहरम् इन्दिरावरं दलश्यामं पङ्कलाचरुणलोचनं कोटिसार्धपूर्णेन्दु सत्सद्भोसता शोभायुक्तनयनं कीटमन्तनशौर्यं लीलाधाम मनोहरं द्विभुजं मुरलीधरं स्मृतं पीतवासकं श्रीवत्सवत्स्यं वादन कौस्तुभेन विराजितां सहस्रकोटिखचितं खचित किरीटं कटकोज्ज्वलं रत्नसिंहासनं च वनमाला विभूषितं तदिमं परमं ब्रह्मं पूर्ण श्रीकृष्ण संज्ञकं स्वेच्छामयो सर्वबीजं सर्वदार परात्परं किशोराभयं स्वातं गोपयोगेश गोपीयुवे गोपशेष विधायकं कोटिपूर्णेन्दु शोभाढ्यं भक्तानुग्रहकारकं निरीह निर्विकार परिपूर्ण प्रभुं रासमण्डल मध्यस्थं शान्तं राशीश्वरं हरिं मङ्गलं मङ्गलायं च सर्वमङ्गलमण्डलं परमानन्द सत्यम् अक्षरमव्ययं सर्वसिद्धिस्वरं सिद्धिरूपं च सिद्धिदं प्रकृति परमं परमे सानं निर्गुणं नित्यविग्रह। मध्यं पुरुषोत्तम व्यक्तव्यं पुरौतं पुरुषोत्तम नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्याये वैष्णवां शान्तं च शान्तं शान्तिपरायणम् एवं रूप परं बिभ्रम भगवान् मेकेशः। श्रीनारायण उवाच। एवमुक्तां ततो विष्णु अधिकमासान्वितं गोलोकसमगिमद शीघ्रं विरजो विष्टितं परः। सुतोवाच इति रियाते विदशय क्रियं मुनीश्वरं तुष्टमयिष्टमुनिं जातद्वाक्यविदामहोत्सवान् शुश्रूषनन्दं निर्दया निर्भया च कदा। हरिशरणमिति श्री बृहन्नारायण नारद पुराणे नारायण नारद संवादे पुरुषोत्तम महात्म्य विष्णु लोकगमनो नाम पञ्चमोऽध्याय। अब हाम्रो यो हिजो देवी भागवतको हामीले पाठ मात्र गरेका थियौँ, त्यसको अलिकति व्याख्या हुन बाँकी थियो। हाम्रो यो देवी भागवतमा प्रसङ्ग के चलिरहेको छ भने त्रिपुण्ड धारण गर्ने। त्रिपुण्ड धारण गर्ने कुरा चाहिँ हिजो अस्ति बताइयो, जुन सल हामीले भस्मलाई देब्रे हातमा राखेर दाहिने हातले शीतल जलले चाहिँ जलेति भस्म व्योमेति भस्म पृथ्वीति भस्म वायुरीति भस्म आकारेति भस्मेति भस्म भनेर सबैलाई चाहिँ भनेर अनि त्यहाँबाट त्यति गरेपछि सकिन्छ भने मानस्तौ कि तनै मानायुखि मानो गोखुमानो अश्वै कुरीरिख मानो विरारुद्र विमानो सदमित्वा हवामयी भनेर रगट्ने। अनि दुईटा अम्ला, यो दुईटा अम्लाले पनि लगाउने, दुई अम्लाले पनि लगाउन मिल्छ, तीन अम्लाले पनि लगाउन मिल्छ। त्यो दुई अम्लाले लगाउँदाखेरि पनि त्रिपुण्ड नै मिल्छ हुन्छ, तीन अम्लाले लगाउँदाखेरि तिनटा नै त्रिपुण्ड हुन्छ। त्यसरी त्रायुखम भनेर निधारमा, कश्यपस्य भनेर घाँटीमा, अनि त्रायुखम चाहिँ भने कश्यप त्रायुखम ये देवी कु भनेपछि दुईटा बाहुमूलमा अनि हृदयमा लगाउनु पर्दछ। यसरी लगाएपछि यो के हुन्छ भने भस्म लगाउँदाखेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र सर्वे द्विजा स्मृता तस्मात् द्विजं यत्नं त्रिपुण्डं धार्यमयं। ब्राह्मण वैश्य शूद्र जुनसुकै जातिले पनि लगाउनु। हेर्नुहोस्, यहाँ बताउनुहुन्छ नारायणले नारदलाई, यो त्रिपुण्ड भस्म धारण गर्ने भनेको के भने उता सरस्वतीले पनि धारण गर्नुभएको छ, लक्ष्मीले पनि धारण गर्नुभएको छ, उता चाहिँ उमाले पनि धारण गर्नुभएको छ। सबैले देवीहरूले, इन्द्रहरूले, दिक्पालहरूले सबैले त्रिपुण्ड धारण गर्नुभएको छ। विभूति धारणं त्वयां सर्वकर्म सत्कर्म समाचरे तत्कृतं चाकृतं प्राप्ति भवेत् न संशय। हेर्नुहोस्, हेर नारद, जसले चाहिँ आफ्नो सत्कर्म गर्दाखेरि यदि त्रिपुण्ड धारण गर्दैन भने, यहाँ आज चाहिँ के भन्नु, त्रिपूर्ध पुण्ड त्रिपुण्ड जम्मा दुईटा हुन्छ। एउटा वैष्णवहरूले लगाउने जुन अहिले हामीले लगाइरहेका छौँ यसलाई ऊर्ध्वपुण्ड भनिन्छ।
ऊर्ध्वपुण्ड भनेको माथितिर फर्केको, बिचमा खाली रहेको, त्यसमा चाहिँ बिचमा कुमकुम लगाइन्छ। त्यो चाहिँ के भने दायाँ बायाँ विष्णुको र बिचमा लक्ष्मीको मानेर हामी त्यहाँ चाहिँ ऊर्ध्वपुण्ड पनि लगाउने चलन छ। ऊर्ध्वपुण्ड लगाउनु पर्छ। ऊर्ध्वपुण्ड लगाउने अथवा त्रिपुण्ड लगाउने अथवा टीका लगाउँदाखेरि पनि जुन बिचमा हामीले गोलो पारेर टीका लगाउँछौँ, त्यो टीका लगाउँदाखेरि बिचमा चाहिँ छिद्र हुनुपर्छ, प्वाल हुनुपर्छ। किन नत्र भने चाहिँ त्यो गोलो टीका लगायो, गोलो टीका लगाइसकेपछि त्यसमा अलिकति छिद्र जस्तो भएको त्यसरी लगाउनुपर्छ। हेर्न नार, यो चाहिँ त्रिपुण्डको महत्त्व कति छ भन्ने कुरा म तिमीलाई एउटा पुरातन इतिहासबाट सम्झाउँछु। किनभने त्रिपुण्डले कस्तो हुन्छ भने म तिमीलाई बताउँछु। जब मन्त्रपूतम सितम, अनि हेर त्यो इतिहास पनि बताउँछु। त्यसपछि यदि अब कुनै ठाउँमा गएको छ, जल प्राप्त भएन, अब आफ्नो नित्य स्नान गर्ने छ, नित्य स्नान गर्दाखेरि जल प्राप्त भएन भने के गर्ने त भने त्यही आफूसँग भएको भस्म शरीरमा लेपन गरेपछि त्यसबाट पनि के हुन्छ त भने त्यो मानिस चाहिँ शुद्ध हुन्छ। हामीहरूको चाहिँ स्नान तिनवटा स्नान हुन्छ, एउटा जल स्नान, अर्को मानसिक स्नान, अनि अर्को भस्म स्नान। अब जल स्नान त हामी सबैले गर्छौँ, भइहाल्यो। अब कहिलेकाहीँ के हुन्छ, शरीरमा चाहिँ रोग व्याधिले सताएको हुन्छ, चिसोबाट बच्नु पर्ने हुन्छ। त्यो अवस्थामा के गर्ने त भनेपछि जुन आफूले राति सुत्दाखेरि लगाएको कपडा चाहिँ फेरेर अनि त्यसपछि मनैले चाहिँ स्नान गर्ने। कुन चाहिँ भने त्यो आफ्नो शरीर अशक्त भएको भए होइन। फेरि अरू बेला यदि मानिसले 2-7 दिनसम्म नुहाएन भने त्यो मानिस पशु समान हुन्छ भनेर बताइएको छ। त्यस कारणले सकेसम्म दिनका दिन नुहाउनु, केही सिप लागेन भने 3 दिनमा एक दिन नुहाउनु, यदि त्यति भने 7 दिनभन्दा पर नुहाएपछि त्यो पशु समान हुन्छ। किन पशुलाई कहिले पनि स्नान गर्नु पर्दैन नि, त्यस्तै हामीहरूले पनि स्नान गर्नुपर्छ। यावन् भस्मं बलादोयं वृत्तिम अग्निसमुद्भव। हेर, त्यो जुन अग्निबाट उत्पत्ति भएको जुन भस्म छ नि, त्यो भस्म जतिको शुद्ध वस्तु यो संसारमा कुनै पनि छैन। किन जति अशुद्ध वस्तु हामीले त्यो भस्ममा हाल्छौँ त्यति नै के हुन्छ भने त्यो शुद्ध हुन्छ। अब सुन भयो, कुनै धातुहरू भए ती चाहिँ मल लाग्यो पुरा भने तिनलाई शुद्ध गर्नको लागि के गरिन्छ त अग्निमा राखिन्छ। त्यस्तै गरिकन भस्म स्नान गरेपछि त्यो मानिस पनि के हुन्छ त शुद्ध हुन्छ। यदाम सहजाम प्रणे तत्सङ्ग्रहे एवं ब्रह्मणो ब्रह्म सत्यम ब्रह्मं ब्रह्मन् सत्यम सत्यम ममोचद। हेर, यसरी भस्म स्नान गरेको मानिसले त्यो हिँड्दाखेरि त्यसको शरीरबाट भस्मका कणहरू यदि त्यो पृथ्वीमा झर्छ कि भन्ने आश गरेर सबै चाहिँ जुन कीट पतङ्गहरू दुर्गतिमा परेका व्यक्ति वस्तुहरू छन् तिनीहरू पनि चाहिँ के हुन्छन् त आश गरेर आउँछन्। त्यस्तै गरिकन एक दिन के भएछ भने भगवान दुर्वासा चाहिँ अब म हिमालयमा घुम्न जान्छु भनेर जानुभएछ। घुम्न गइसकेपछि त्यहाँ चाहिँ एउटा त्यहाँ 84वटा कुण्ड हुन्छ भनेर हजुरहरूलाई पहिले बताइएको छ नरकको वर्णनमा। त्यसमध्येमा उहाँको बस्ने स्थान चाहिँ कहाँनिर रहेछ भने त्यो कुम्भी पाक नाम गरेको कुण्डको नजिकै रहेछ उहाँको बस्ने स्थान। अनि त्यहाँ बसेर अब त्यहाँ भलाकुसारीहरू शास्त्रास्त्रहरू गर्न थाल्नु भएको थियो। त्यसै बखतमा उहाँले सुन्नुभयो के भने सबै त्यहाँ नाना प्रकारले चाहिँ पीडा ल मरे हा मरे हा हा भनेर कराउन थाले। त्यसरी कराउन थालिसकेपछि अनि त्यसपछि दुर्वासाले भन्नुभयो, होइन के भएको यो, किन यस्तो, कहाँ यो हल्ला खल्ला भएको भनेर जब भनिसकेपछि अनि त्यहाँ यमदूतहरू भन्छन्, भगवान यहाँ नजिकै कुम्बीपाक नाम गरेको नरक छ। त्यो कुम्बीपाक नरकमा चाहिँ कस्ता कस्ता तत्र कुण्डम कुम्बीपाकम महत् वर्तते गदानाम यातनाम तु वर्णनम। हेर्नुहोस्, त्यहाँ चाहिँ पापीहरूले आफूले गरेको जुन कर्महरू छ त्यो कर्महरूको भोग गर्नको लागि यहाँ हुन्छन्। तत्र त मुख्य कुण्डम कुम्बीपाक निन्दितम, को को चाहिँ त्यो कुम्बीपाकमा पर्छन् भन्ने कुरा भगवान हजुरले शास्त्रमा अध्ययन गर्नुभएको छ, तर पनि म तपाईँलाई बताउँछु। विष्णु द्रोह सन्ति पतन्ति मुनि ते मुनि, जसले विष्णु भगवान र शिवजी बाबुलाई जसले भेद गर्दछ, यो चाहिँ म विष्णु, म शिव शैव, म विष्णु, यदि मैले शिवको वैष्णवले शिवको प्रसाद खायो भने अधोगति पर्छु भनेर यदि विष्णु र शिवको निन्दा गर्दछ भने, भेद गर्दछ भने, ये वेद निर्धकाम सन्तिम सूर्यस्तम गणेश, जसले वेदको निन्दा गर्छ, जसले पाञ्चन देवताको निन्दा गर्छ, जसले ब्राह्मणको द्रोह द्रोण गर्छ, पतम तत्र वेदी मुनि, तिनीहरू नै त्यही कुम्भी पाकमा पतन कामा तदयते सन्ति तप्त मुद्रान्तिका चय, जो चाहिँ सधैँ काम वासमा, काममा वासनामा लिप्त भइरहेका छन्, जसले आफ्नो माता पिता गुरुलाई मान्दैनन्, जसले वेद पुराणहरूको निन्दा गर्दछन्, जसले धर्ममा दूषित, धर्ममा चाहिँ के त धर्म दूषिका सन्ति पतन्ति ती मुनि, जसले धर्मको निन्दा गर्दछ भने त्यस्ता व्यक्तिहरू चाहिँ यसमा पर्दछन् भनेर जब त्यहाँ जुन तिनीहरूले गरेको पाप कर्महरूको जम्मै यस्ता यस्ता कर्म गर्नेहरू चाहिँ त्यसमा पर्छन् भनेर जब यमका दूतले भनेपछि दुर्वासालाई विचार आएछ, होइन यिनीहरू चाहिँ कस्ता हुन्छन् त, यिनीहरूले कसरी दुःख प्राप्त गर्दछन् भन्ने उहाँलाई भएछ र जानुभयो। गएर यसो हेर्नुभएको थियो। त्यहाँ त के भयो भने नि एकैछिनमा त्यो जुन हा मरे लौ न के के भने अनेक क्रन्दन गरिरहेका जुन ती नरकवासीहरू छन् नि, परस्परम रमन्ते ते मनुमत्तमा सुखवर्धनात् मृदङ्गम मोद्वीणां च रकाभिस्मिनेश्वरान्। त्यहाँ त सबै चाहिँ नाच्न थाल्ने, गाउन थाल्ने, मृदङ्गहरू बजाए, वीणाहरू बेचेर सबै नाच्न थाले। त्यो जुन कुम्बीपाकमा नरकमा भएका जति छन् ती सबै चाहिँ नाच्न थालेछन्। नाच्न थालेपछि त्यहाँ त अब सबै चाहिँ चकित भए, मुनि पनि चकित हुनुभयो, त्यहाँ भएका यमदूतहरू पनि चकित भए, के भएको हो यो? मुनिस्तु चकितम दृष्टाम यमदूता त विस्मिता, सबैजनाले चकित भएर चाहिँ भन्न थाले यो के भएको होला भनेपछि तिनीहरूले तुरन्त गएर यमराज महाराज धर्मराजलाई खबर गरे। अनि जब धर्मराजलाई खबर गरिसकेपछि धर्मराजले पनि इन्द्रलाई खबर गर्नुभयो। इन्द्रले पनि ब्रह्मा विष्णु महेश्वर सबैलाई चाहिँ खबर गरे। त्यसपछि निसम्यम तथा धर्मणा शीघ्रमुस्थितम महामहिषरूढोऽयं ययोते यत्र पापिनः। त्यो भैँसीमाथि भने चढेर आएर त्यो यमराज पनि आइपुग्नुभयो। अनि त्यसपछि इन्द्र पनि आइपुग्नुभयो। अनि सबै आइसकेपछि त्यहाँ सबै तीन चक्क भए होइन, यस्तो नरक यातना भोगिरहेको ठाउँमा यसरी सुखी हुने खुसी हुने भयो भने त पाप कर्महरू दुराचार कर्महरू कसैले पनि नगर्ने भए, किनभने सबै चाहिँ खुसी भएर नाच्न थाल्ने भए, सुखी नाच्ने भएपछि त जुन नरक कुन स्वर्ग कुन भेद नहुने भयो। त्यस कारणले कचकितम येन ते सर्वे विदुषं कारणम अहो पापस्य भोगार्थम कुण्डमेत विनिर्मितम। यो त पाप भोग गर्नको लागि तयार पारिएको जुन यो कुण्ड हो। अब यहाँ यिनै सुख प्राप्त भएपछि अब तिनीहरूले चाहिँ कसले चाहिँ दण्ड प्राप्त गर्ने, जम्मै पाप कर्म बढ्ने भयो, अब के गर्ने भनेर सबैजनाले चाहिँ चिन्ता गरेर के भएको यो कसो भएको भनेर सबैजनाले विचार गर्न थाले। त्यसपछि भगवान विष्णुले विचार गर्नुभयो कि यो चाहिँ अब यसको उपाय यसको कारण बताउने सामर्थ्य त भगवान शिवजीसँग मात्र छ, अरूसँग छैन भनेर भगवान विष्णु चाहिँ सरासर वैकुण्ठ शिवलोकमा जानुभयो। यही हो केशगणम सहितं शङ्करालय पार्वतम सहितं देवी कोटि कन्दर्व सुन्दर। पार्वती सहित अनेक गणहरूसित बसिरहनु भएको थियो। अनि त्यसपछि चन्द्रमौली भगवान त्यहाँ बसेको ठाउँमा गएर सबैले दर्शनम चन्द्रमौलिम चतुर्वेदन नाम सबैले नमस्कार गर्न थाले। अनि नमस्कार गरिसकेपछि अनि त्यहाँबाट विष्णु भन्दछन्, होइन यो चाहिँ के भएको भगवान, जुन कुम्भीपाक आदि गरेको नरकमा बसेका जुन व्यक्तिहरू छन् नि, ती व्यक्तिहरूले किन खुसी भएका, के भएको हो त्यो बताउनुहोस् भनेर भनिसकेपछि भगवान शङ्कर मुसु मुसु हाँस्न थाल्नुभयो। मुसुक्क हाँसेर भन्नु, हेर विष्णु, यो चाहिँ भएको कारण के हो भने भस्मो मही वैवानम भस्मनाम किबेत्रायम कुम्भीपाको दतो दृष्टा दुर्वासा शैवसम। जब त्यो कुम्भीपाक नरकमा दुर्वासा पुग्नु भएको थियो, उहाँले चाहिँ के भने त्रिपुण्ड पनि धारण गर्नुभएको थियो, शरीरमा भस्म लगाउनु भएको थियो। किनभने उहाँ चाहिँ एक सरो वस्त्र लगाउने, एक सरो वस्त्र लगाइसकेपछि यदि त्यो मानिसले शरीरमा भस्म लेपन गर्यो भने त्यसलाई के भने शीतको अनुभव हुँदैन, जाडोको अनुभव हुँदैन। त्यो जाडोको अनुभव नहुने हुनाले उहाँले चाहिँ शरीरभरि भस्म लेपन गर्नुभएको थियो, त्रिपुण्ड लगाउनु भएको थियो। अनि जब उहाँले यसरी निहुरिएर त्यहाँ हेर्नु भएको थियो, त्यही हेर्ने भएको थियो, आवात्मको दशा ततम वायु बसादरे भाल भस्म कणा तत्रम पतिताम दैव योगतः। यसो हेर्नुभएको त्यही बखतमा वायु चल्यो। वायु चलिसकेपछि उहाँले लगाउनु भएको भस्मका केही कणहरू त्यो जुन कुम्भीपाक नरकमा पर्यो, त्यही कुम्भीपाक नरकमा परेको कारणबाट के भयो त भने तिनीहरूलाई सुख प्राप्त भयो। अनि तिनीहरूले चाहिँ के भने नाचगान गर्न थालेका हुन्। त्यस कारणले नसिन्धु यत्र स्नातं सुखी भवेत् पितृतीर्थं च समुत्थात ऊर्ध्वं ऊर्ध्व भविष्यति। हेर अब यो स्थान छ नि, यो स्थान चाहिँ अब पितृस्थान हुनेछ। किनभने यहाँ दुर्वासाको हाल निधारबाट जुन भस्म खसेको छ, त्यो भस्म खसेको कारणले अब यो पितृतीर्थ भयो। पितृतीर्थ अब यो कुम्भीपाक नरकमा पितृतीर्थ, अब त्यसको लागि तिमीहरूले अर्कै चाहिँ नरकको व्यवस्था गर। र त्यसपछि त्यहाँ अब भएभरका जति त्यहाँ भएका पितृहरू छन् नि, ती पितृहरू भइसके, तिनीहरू मेरा दूत भइसके। अब तिनीहरूले चाहिँ के त नरकको यातना भोग्नु पर्दैन, तिनीहरू सरासर मेरो लोकमा आउनेछन्। त्यस कारणले हेर के भने यति मानिसहरूले भस्मको एउटा जुन दुर्वासा ऋषिले लगाउनु भएको भस्मको कण परेर त त्यहाँ नरकमा भएका सम्पूर्ण त्यो पापीहरू चाहिँ शिवलोकमा पुगेका थिए भने यदि हामीले जानिकन यदि भस्म धारण गर्यौँ भने के हुन्छ त? हामीहरू पनि शङ्करोदितम, शङ्कर समान नै हुन्छौँ। त्यस कारणले सशङ्क समभस्मात्म्यं हरि ब्रह्मादय सुरा पितर सन्तुष्टाम तीर्थवास परम। अनि त्यो ठाउँमा चाहिँ शिवलिङ्ग स्थापना गरेर त्यहाँ लिङ्ग दिव्यास मूर्ति यथाविधि स्थापना गरे। स्थापना गरेर त्यसको नाम चाहिँ के भने ससं शुभस्य महात्मम हरि ब्रह्मादय। त्यो चाहिँ तत्तीर्थे लिङ्गम, त्यो नै तीर्थ स्वरूप भयो। त्यसरी हेर नारद, त्यो जुन मानिसले भस्मको महत्त्व कति हुन्छ भन्ने कुरा मैले तिमीलाई बताएँ। जुन भस्म धारण गरेको कारणबाट भस्मको पढ मात्र पढ्दाखेरि त ती चाहिँ भएका यमयातनामा भएका व्यक्तिहरू चाहिँ मुक्ति भयो भने निरुद्धम सैगमम देवतत्रम तद्दिनम इति सर्वमाख्यातम भस्ममाहात्म्यमुत्तम। हेर नारद, मैले तिमीलाई जुन यो भस्मको महात्म्यको विषयमा मैले बताएँ, भस्म भनेको मतलब त्रिपुण्ड पनि त्रिपुण्ड, अब यहाँ त्रिपुण्ड बनाउने पनि तरिका बनाए बताउनु भएको छ नारदले। त्यो के ऊर्ध्वपुण्ड बनाउने तरिका, त्यसको लागि गोपी चन्दन लिएर आउने, अनि त्यसपछि बीचमा लगाउने जुन रातो टीका छ नि, त्यो रातो टीका बनाउन हजुरहरूलाई पनि यदि इच्छा लाग्दछ भने अबिर आफ्नै घरमा तयार पार्न सकिन्छ। त्यो किनेर ल्याएको माटोको केमिकल मिसिएको अबिर होइन कि हामीहरूले बेसारको अझ सकेसम्म पाइन्छ भने त्यो जुन माउ वरिपरिको होइन कि मुर, त्यो बुढी भन्छन् नि, त्यो बेसारको ल्याउने, नभए त्यो काँचै बेसार किनेर ल्याउने, त्यो बेसारलाई पिन्ने, पिनिसकेपछि चुना पानी भिजाएर राख्ने, चुना पानी अनि चुन, त्यो चुन तल बस्छ, पानी त्यसमा रगट्ने, अनि त्यो तङ्ग्रिन्छ, त्यो पानी चुनको पानी त्यो बेसारमा हाल्ने, अनि त्यसपछि अलिक 4-5 वटा कागती निचर्दिने त्यसमा, अनि त्यसपछि कपुर हालेर चलाउनुहोस्। त्यसपछि के हुन्छ, त्यो सिन्दुर हुन्छ, त्यसलाई चाहिँ के भन्छन्, कुमकुम भन्छन्। त्यो कुमकुम तयार पारेर टीका लगाउनुपर्छ। म त्यस कारण हेर नारद, मैले तिमीलाई जुन यो नवाङ्गुल मध्यम दशाङ्गुल मध्यमा जुन त्यो त्रिपुण्ड ऊर्ध्वपुण्ड आदिको विषय मैले तिमीलाई बताएँ। अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन भगवान नारायणले नारदलाई, उता सूतजीलाई, सूतजीले शौनकादि गरेका शिष्यहरूलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको यो श्रीमद् देवी भागवतको एकादश स्कन्धको 15औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम। अब हाम्रो यो पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग अनुसार अब पुरुषोत्तम महात्म्यको जुन नाम नभएको, कसैले नमान्ने, जुन मल भनेको अधिक धेरै भएको जुन महिना छ, त्यो महिना हिजोसम्मको कथा प्रसङ्गमा हामीले के सुन्यौँ त, त्यो महिनाले चाहिँ विचार गर्यो कि अब मलाई सबैले हेला गरे, अब सबैले तिरस्कार गरिसकेपछि जानुपर्ने कसको शरणमा त? किनभने जब मानिसलाई त्यो तिरस्कार भनेको चाहिँ वैराग्य, वैराग्य आउनु भनेको के हो त? सबैबाट विमुख भएपछि वैराग्य आउँछ। अब हामीलाई त छैन नि, कहाँ सबैले छोरा पनि चाहिएको छ, धन सम्पत्ति पनि चाहिएको छ, श्रीमान श्रीमती नि चाहिएको छ, परिवार पनि चाहिएको छ, नाम पनि चाहिएको छ, दाम पनि चाहिएको छ, काम पनि चाहिएको छ। नाम काम दाम तिनटैको पछि लागेका छौँ हामीहरूलाई त। किनभने अस्ति पनि बताइयो नि, यदि हामीहरूलाई बिरामी पऱ्यौँ भने डाक्टर छ, अनि त्यहाँबाट धन सम्पत्ति छ, छोरा नाति छ चाहिँ भन्ने हामीलाई भावना छ नि। तर अन्तिम अवस्थामा त्यो डाक्टरले पनि हेर्नुहोस् तपाईँको बिरामीलाई हामीले सम्भव भएसम्म प्रयास गरेको, अब हामीले केही लागेन भनेर त्यो डाक्टरले पनि भन्छ। भनेपछि धन सम्पत्तिले नै काम लाग्दो रहन्छ। भनेपछि के भने हामीले सबैबाट माया ममताको आश गऱ्यौँ भने हामीलाई के हुन्छ त, दुःख हुँदो रहेछ। त्यसकारण त्यसलाई त्याग गर्नु पर्यो। त्याग गरेर कसको शरणमा पुग्नुपर्छ भने भगवानको शरणमा। त्यो मलमास कहाँ गयो त? भगवानको शरणमा गयो। भगवानको शरणमा कहाँ गयो? वैकुण्ठमा गयो। अनि वैकुण्ठमा गएपछि उसले भन्यो कि मेरो चाहिँ न मेरो नाम छ, न मेरो मालिक छ, न मेरो चाहिँ केही छैन। अनि हामीले चाहिँ हाम्रो नि हाम्रो त छ नि, नाम पनि छ, फलानाको छोरो, फलानाको छोरी, फलानाको श्रीमान, फलानाको श्रीमती, नाम पनि छँदैछ। अनि त्यहाँबाट हामीहरूको चाहिँ नाम भनेपछि भइहाल्यो। अनि हाम्रो तपाईँ हाम्रो नाम के? त्यो जुन बाउ हाम्रो गुरुबाले राखिदिनु भएको नाम हो कि बाबुआमाले राखेको नाम हाम्रो हो कि वास्तविक नाम हाम्रो के हो? तपाईहरूले हाम्रो आफ्नो वास्तविक नाम छ त। तपाईँ जन्मिएर जब 11 दिन नहुन्जेलसम्म तपाईँहरूको नाम के थियो? त्यसमा कसले नाम राखिदिएको थियो? नाम थिएन नि। हाम्रो जबले पुरुषोत्तम महिनाले भनेको जस्तै नाम पनि छैन। अब हाम्रो नाम राख्नको लागि के गर्नु पर्यो त? कसको शरणमा जानु पर्यो? भगवानको शरणमा जानुपर्छ। यदि भगवानको शरणमा गइयो भने नाम प्राप्त भयो, नत्र भने चाहिँ के भयो त? छैन 84को यात्रामा। त्यसरी त्यो जुन मलमास वैकुण्ठमा पुग्यो। वैकुण्ठमा पुगिसकेपछि हिजो बताइएको थियो नि, यसरी हुनाले अब म बाँच्नुको उपाय केही छैन, म मर्छु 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 भनेर अनेक प्रकारले बिलौना गरेर त्यो चाहिँ ती बेहोस भयो। जब बेहोस भइसकेपछि अनि नारद सोध्नुहुन्छ, होइन भगवान, किमवाचं महाभागं श्रुतां तद्वचनं हरि चरणाग्र निपातितम् अधिकमास तपोनिधे। जब त्यो जुन अधिक मास बेहोस भएर भगवानको चरणमा गिरेको थियो, त्यसपछि के भयो, त्यसपछिको कुरा मलाई विस्तारपूर्वक बताउनुहोस् भनेर जब नारदले प्रश्न गर्नुभएपछि नारायण होवाच श्रीनाथ वक्ष्यामि यदुक्तं हरिणानदं धन्यसितं मुनि श्रेष्ठं यन्मया पृथ्वी सत्कथा। हेर नारद, जुन तिमीले जुन सोधेका छौ नि, सोधेको कथा चाहिँ किन यो सत्कथा हो। तिमी धन्य रहेछौ, किनभने तिमीलाई भगवत चरित्र प्राण गर्ने बारम्बार मनमा जिज्ञासा भएको छ। त्यस कारणले तिमीले यो चरित्र चाहिँ म बताउँछु, सुन। कृष्ण उवाच शृणु तत्र वृत्तान्तं तं प्रयास्यामि तवाग्रत नेत्रकोण समाधिष्ठं तदा तिम हरिणार्जुनः। अनि त्यसपछि भगवानले यसो हेर्नुभएको त्यो अधिक मास बेहोस भइरहेको छ। अनि त्यसपछि फेरि अधिक मासले चाहिँ बिउज्यो, बिउजेपछि पाही पाही जगद्दातम पाही विष्णु जगतपति उपेक्षे कथम नाथम शरणम ममुपागतः। हे भगवान, म त्राई म त्राई माम त्राई माम, म डरै डरले हजुरको अगाडि आइरहेको छु। हामीहरूले त डर हुनुपर्छ कि हामी यदि हामीलाई डर भएन भने कुनै कार्यहरू हजुर रहेछन्, अब केही कार्य गर्ने कसैको घरमा केही कार्य गर्न लाउनु भएको छ, यदि त्यहाँ कसैले गाली गर्ने चाहिँ मान्छे भएन भने त्यहाँ कार्य बिग्रे पनि ठिक छ, नबिग्रे पनि त्राई डर हुनुपर्छ। हामीलाई पनि डर के को हुनु पर्यो त भने भगवानको डर हुनु पर्यो। यदि भगवानको डर भएन भयो भने के हुन्छ त, यी जुन हाम्रा धर्मशास्त्रहरू जति छन् नि, ती धर्मशास्त्रहरूले बताएको छ यसो गर्नुहुन्न उसो गर्नु, किन हामीलाई डर देखाइदिएको छ, त्रास देखाइदिएको छ, यम यातना नरकको यातना विषयमा बताइदिरहेको छ र त हामीहरूले अझ धर्म कर्मपट्टि मन नलाएर पाप कर्म लागेका छौँ। यदि त्यहाँ डर नदेखाइदिएको भए के हुन्थ्यो त? हामीहरूको गति पनि त्यस्तै हुन्थ्यो। त्यस कारण हे भगवान, म त्राही त्राही भएको छु, म तपाईँको शरणमा परेको छु। इत्युक्तं वेगमापन्नं तब विलपन्त मुहुर्मुहुर तमुवाचं ऋषिकेशं वैकुण्ठ निलयो हरि। त्यसले चाहिँ फेरि बारम्बार विलाप गर्न थाल्यो। विलाप गर्दा गर्दै फेरि पनि त्यो चाहिँ बेहोस भयो। बेहोस भइसकेपछि अनि त्यसपछि विष्णुवाच उत्तिष्ठं भद्रते विपात वत्समा कुरु तदद्दुःखं दुर्निवार्यं प्रतिमितं निरीश्वरः। ए बाबु उठ उठ, अब तिमी उठ, उठिसकेपछि म तिम्रो चाहिँ दुःख निवारण गर्ने उपाय गर्नेछु। किनभने म कसरी दुःख निवारण गर्ने म तिम्रो विषयमा विचार गर्छु भनेर एकछिन उहाँले ध्यान गर्नु लाग्नुभयो। अनि विनिश्चिताम पुनर्वाक्यम उवाच म उवाचम मधुसूदनम। उहाँ विनिश्चित भनेपछि अब निश्चय हुनु, यसो गरेदेखि अब यसको उद्धार हुन्छ भन्ने उहाँले निश्चय गरिसकेपछि भगवान हुनुहुन्छ। वत्सम गया मया साधम गोलोकाम योगी दुर्लभ यत्र ते भगवान कृष्ण पुरुषोत्तम ईश्वर। हेर, जुन यो गोलोक छ नि, अब हजुरहरूलाई गोलोक भनेर बताइयो। गोलोक भनेको के त? जहाँ भगवान कृष्णको बस्नुहुन्छ त्यसलाई गोलोक भनिएको छ। अब यहाँ गोलोक भनेको के हो त? हामीहरूले खोज्न जाँदाखेरि कहाँ पाउने? अब यहाँ धर्मशास्त्रले सङ्केत एकातिर, हिजो यहाँ स्वामीजी धर्मशास्त्रको सङ्केत एकातिर हुन्छ, हामीले बुझेको अर्कोतिर हुन्छ। त्यसकारण गो भनेको शब्दले के कहन्छ भने इन्द्रिय भनिन्छ। इन्द्रियको मालिक को हो त? हामी परब्रह्म परमात्मा, त्यही चाहिँ गोलोक स्वामी भनेको योगी। त्यो गोलोक भनेपछि इन्द्रियको स्वामीलाई पत्ता लगाउन चाहिँ के हुन्छ त? योगी दुर्लभ, एकदम दुर्लभ छ पत्ता लगाउन। किन होइन, मैले पत्ता लगाएको छु गोलोक यो इन्द्रिय हो, इन्द्रियलाई चलाउने चाहिँ मन हो। त्यो हजुर त्यतिसम्म मन हुन्छ नि, मनले इन्द्रियलाई चलाउँछ, तपाईँ हामीले चलाउने होइन। तर त्यो मनलाई चलाउने पनि त कोही होला नि त्यहाँभित्र, त्यो हाम्रो मनलाई चलाउने पनि होला। त्यही मनलाई चलाउनेलाई चाहिँ थाहा पाउनु पर्दछ। त्यस कारण हेर, अब यहाँ विष्णु भन्नुहुन्छ, हेर यो गोलोकमा चाहिँ भगवान कृष्ण हुनुहुन्छ, पुरुषोत्तम भगवान हुनुहुन्छ, साक्षात ईश्वरै उहाँ हुनुहुन्छ। अब यो हजुरहरूलाई कृष्णको विषयमा त अस्ति देवी भागवतमा हजुरहरूले सुन्नुभयो होला, भनिएको थियो। अब त्यो हजुरहरूको चाहिँ मानस पटलमा चाहिँ छ छैन त्यो चाहिँ अब के अरे बताइएको थियो। जुन गोलोकमा भगवान कृष्ण बसिरहनु भएको थियो त्यसै बखतमा उहाँलाई यो संसारको रचना गर्ने इच्छा जागृत भयो। त्यसपछि उहाँको शरीर दुईटा भयो भनेर हिजो त्यहाँ बताइयो। त्यही शरीरबाट कृष्ण भयो, कृष्णबाट राधा हुनुभयो, पुरुष र प्रकृति हुनुभयो। फेरि कृष्णको पनि दुईटा भाग भयो, एउटा दुई हात भएको कृष्ण हुनुभयो, एउटा अर्को चाहिँ चार हात भएको विष्णु हुनुभयो। उतापट्टि राधाबाट पनि दुई भाग भयो, राधाबाट एउटा चाहिँ राधा हुनुभयो, अर्कोबाट लक्ष्मी हुनुभयो। अनि त्यहीबाट सृष्टिको सञ्चालन भएको थियो। त्यसकारण तिनै दुई हात हुनुभएको मुरलीधर नवनीधर श्यामो रक्त पङ्कज लोचनम घनश्याम हुनुभएको भनेपछि मेघ वर्ण भनेको छ हजुरहरूले। अब हजुरहरूले विचार गर्नुभएको छ नि भगवानको रूप कस्तो छ त? मेघ वर्ण। मेघ भनेको कस्तो भने त्यो पानी पर्न पर्न लागेको अवस्थामा जुन बादल हुन्छ नि त्यस्तो रूप भएको भगवान। अनि अब हामीहरूले जब आँखा चिम्लिएर भित्र आँखा चिम्लिउँछ त्यहाँ कस्तो हुन्छ? उज्यालो देख्नुहुन्छ कि कालो देख्नुहुन्छ? त्यो आँखा चिम्लेको बेलामा उज्यालो देखिन्छ कि कालो देखिन्छ? मैले त जहिले पनि कालो नै देख्छु, हजुरहरूले उज्यालो देख्नुहुन्छ कि भन्ने। त्यही उज्यालो कालो अज्ञानान तिमिराञ्जस्य, त्यो ज्ञान, त्यो अज्ञान रूपी त्यो अँध्यारो हो नि, अज्ञान रूपी अँध्यारोलाई तिमिर भनेको अँध्यारो हो। केले त नाश गर्न सकिन्छ? ज्ञान अज्ञानान तिमिराञ्जस्य ज्ञानाञ्जय चला, यहाँ गयो अज्ञानान तिमिराञ्ज ज्ञानाञ्ज चला गयो। ज्ञान रूपी आँखाद्वारा थाहा पाउन सकिन्छ। त्यस्तै हजुरको रूप चाहिँ कस्तो हुन्छ, कहाँ भेट्न सकिन्छ त? जहाँ मेघ जस्तो वर्ण भएको, रक्त पङ्कज लोचनम रातो कमलको जस्तो आँखा हुनुभएको, शरद पूर्णेन्दु सौन्दर्यम समशोभायितम नयन, शरद पूर्णिमाको जस्तो सौन्दर्य भएको अनि कोटि लावण्यले युक्त हुनुभएको, पीताम्बर लगाउनु भएको, मुरली लगाउनु भएको, वनमाला विभूषित हुनुभएको, अनि त्यसै प्रेमभूषण भक्तवत्सल, त्यो भक्तवत्सलको लागि प्रेमले आह्लादित हुनुभएको यस्तो भगवानलाई चन्दन कञ्चन्दनोचितम सर्वाङ्गम, सबैतिर सर्वाङ्गे हरिचन्दनम ललितम कण्ठे च मुक्तावली, सबैतिर चाहिँ चन्दन लगाउनु भएको अनि कस्तुरीको तिलक लगाउनु भएको, श्रीवत्स चाहिँ छातीमा लगाउनु भएको, कौस्तुभमाला लगाउनु भएको, अनि त्यहाँ किरीट कुण्डलहरू लगाउनु भएको, रत्न सिंहासनमा पार्षदसहित बस्नु भएको, साथमा राधिका पनि राधा बस्नु भएको, सर्व कस्तो भने स्वेच्छामयम। अब भगवानको कार्य के छ? स्वेच्छा। उहाँलाई कसैले पनि यसो गर पनि भन्नु, उहाँलाई जस्तो इच्छा हुन्छ त्यस्तै हुन्छ। किन त? सर्वबीजम, सबैको बीज। यहाँ गीतामा भनेको छ नि, अहम बीज प्रद भनेर भन्छ, म नै बीज हुँ, मैबाट सारा उत्पत्ति भएको छ भनेर बताउनु। यहाँ पनि सर्वबीजम, सबैको बीज रूप भनेपछि हामीहरू जम्मैको उत्पत्ति कहाँबाट भयो त? उनी भगवान कृष्णबाट। भनेपछि हिजो पनि हजुरलाई सोधेको, आज पनि सोध्दैछु, हजुर हाम्रो उमेर कति? यहाँ उमेर बताउन सक्ने को छ त? किनभने हामीहरूको अन्त्य कहिले पनि हुँदैन है। हाम्रो न जन्म हुन्छ, न मृत्यु हुन्छ, न अन्त्य हुन्छ, होइन? त्यसो त होइन, त्यत्रा मान्छेहरू आएका थिए, सबैजना गए भने जन्म मृत्यु हुने भनेको यो हाम्रो शरीरको हो। यो शरीरभित्र रहेको जुन शरीरी छ नि, शरीरभित्र बसेको शरीर हो, जुन आत्मा हो, त्यो चाहिँ कहिले पनि मर्दैन, अजर अमर छ। जसरी गीतामा भनेको छ नि, भन्नुभएको छ भगवानले, जसरी पुराना लुगालाई त्यागेर नयाँ लुगा प्रयोग गर्दछौँ, त्यस्तै गरिकन हाम्रो यो जीवले पनि यो शरीर त्याग गर्दछ, फेरि अर्को शरीर कसरी कर्म अनुसार शरीर प्राप्त गर्छ। त्यो बीज रूप छ नि, त्यो बीज भनेको सर्वबीज, सर्वाधार, सबैको आधार भएको जुन त्यो आत्मा तत्त्व भनेको चाहिँ परब्रह्म परमात्माको अंश हो। परब्रह्म परमात्माको अंश हो। हामी अंशी हौँ, भगवान चाहिँ हामी चाहिँ अंश हौँ, भगवान अंशी हुनुहुन्छ। त्यसकारण यस्तो निरीहोम निर्विकारश्च, निर्विकार रहित, आकार विकार कुनै न नेप्टे टेप्टे पुड्के कुनै पनि नभएको निर्विकार स्वरूप हुनुभएको, प्रकृतिभन्दा पर रहनुभएको, निर्गुण भएको, नित्य विग्रह, निर्गुण निराकार हुनुभएको परब्रह्म परमात्मालाई भगवान यो जुन वैकुण्ठ विष्णु, वैकुण्ठनाथ विष्णु हुनुहुन्छ, वैकुण्ठले गोलोकमा गएपछि विष्णुले देख्नुभयो र हात जोड्नु भन्नुहुन्छ, नारायण उवाच युतम तम करे कृतम गोलोकम गतवान हरि। हे भगवान, अब आज हामी यहाँ गोलोकमा आएका छौँ, त्यसकारण अब हामी के भन्नुहुन्छ, अज्ञानान्तन्दमोदसम ज्ञानात्मक प्रतीकम। हजुरहरूलाई के अरे अज्ञानको नाश गर्ने केले त? ज्ञानको ज्योतिद्वारा ज्ञान प्रतीकम ज्योति स्वरूपम। हजुर कस्तो हुनुहुन्छ? ज्योति स्वरूप हुनुहुन्छ। प्रलय पुरासितम केवलम, प्रलय कालमा सबै कुरा नाश भए पनि बाँकी हजुर केवल हजुर मात्रै बाँकी रहनुहुन्छ। त्यसकारण हजुरको यस्तो स्वरूप हुनुभएको। सूर्यकोटि निभम नित्यम सङ्ख्यम विश्व कारणम। सूर्यकोटि भनेको नित्यम विश्वको कारण हुनुभएको। हेरौँ ज्योति रूपणम, ज्योति रुलणम बन, ज्योति स्वरूप हुनुभएको। अब ज्योतिषामपि ज्योति, ज्योतिमा पनि ज्योति स्वरूप हुनुभएका हे भगवान, तपाईलाई नमस्कार गर्दछु। ज्योतिमन्तरे लोकम त्रय मनोहरम, ज्योति रूप हुनुभएको तपाईँ त्रयमेव लोकत्रयमा, तिनवटा लोक भनेपछि अब लोक हजुरहरूलाई त थाहा छ, भूर भुव स्वः, यो तिनवटा लोक भयो। अर्को हाम्रो जाग्रत स्वप्न सुसुप्ति, त्यो तिनवटा भयो। जाग्रतको लोक भनेको अहिले हामीहरू भइरहेका हामी यदि जति देखिरहेको प्रपञ्चवाला चाहिँ जाग्रतको लोक। अनि त्यसपछि स्वप्न भनेको नि जुन हजुरहरू कोठामा तालचा लगाएर छेस्किन लगाउनु भएको हुन्छ, बाहिर गेटमा तालचा लगाउनु भएको हुन्छ, सबै गर्नुभएको हुन्छ। फेरि त्यहाँ चाहिँ उठेर कता गएको, तीर्थ गएको, कता गएको, घुमेको, खाना खाएको, सबै गर्नुहुन्छ। त्यो कहाँबाट जानु गयो, त्यो कसरी गयो भने त्यो पनि हाम्रो मनको कारणबाट। त्यो मनले नै सृष्टि गर्छ, मनले नै उपभोग गर्छ, मनले नै के गर्दछ, मनले नै चाहिँ संहार गर्छ त्यो स्वप्न। अनि त्यहाँपछि केही पनि थाहा नपाएको जुन अवस्था हो त्यो सुसुप्ति अवस्था हो। त्यही सुसुप्ति अवस्था, जागृत स्वप्न सुसुप्तिदेखि माथि रहेको जुन तुरीय अवस्थामा हजुरलाई प्राप्त गर्न सकिन्छ। तुरीय भनेको के हो भने नचिताएको ननिदाएको जुन अवस्था हो त्यो अवस्थालाई तुरीय अवस्था भनिन्छ, अथवा समाधिको अवस्था भनिन्छ, अथवा चाहिँ के भने त्यो स्व अनुभूतिको अवस्था भनिन्छ। त्यो अवस्थामा मात्र हजुरलाई प्राप्त गर्न सकिन्छ। त्यसकारण तैवोपि गोलोकम शाश्वतो ब्रह्मन मुनि, यो जुन हजुर गोलोकमा बस्नुहुन्छ तर पनि मुनिजनहरूको हृदयमा वास गर्ने यस्ता हजुरलाई चाहिँ नमस्कार गर्दछु। त्रिकोटि योजनम यामो विस्तीर्णो मण्डलाकृतिम तेजस्वरूपम समुद्रेतम भूमिमय परम। हेर्नु, तपाईँ तेज रूप हुनुभएको अनि त्यहाँबाट तपाईँकै आधारबाट के भएको छ, वैकुण्ठ लोक पनि हजुरकै आधारबाट चलिरहेको छ, शिवलोक पनि हजुरकै आधारबाट चलिरहेको छ, ब्रह्मलोक पनि हजुरकै आधारबाट चलिरहेको छ। त्यसकारण हेर्नुहोस्, यस्ता हजुरलाई नमस्कार गर्दछु। अनि त्यसपछि त्यहाँ भएका सम्पूर्ण पार्षदहरू कस्ता नि, त्यहाँ शङ्ख चक्र गदा पद्म लिनुभएका चतुर्वेद अनि सबै स्त्रीहरू चाहिँ लक्ष्मी समान भएर बस्नुभएको थियो त्यस्तो। अनि बायाँपट्टि भगवानको बायाँपट्टि के छ त, कृष्णको बायाँपट्टि शिवलोक छ। शिवलोकम कोटि योजना विस्तृतम, करोड योजन विस्तृत भएको शिवलोक छ। अनि त्यसपछि दायाँपट्टि वैकुण्ठ लोक छ। अनि त्यसपछि हेर्नुहोस् भगवानको त्यहाँ चाहिँ त्यही शिवलोकमा भस्म धारण गर्नुभएको, नागयुक्त लगाउनु भएको, अर्धचन्द्र चाहिँ निधारमा हुनुभएको, शूलपट्टि पास हातमा लिनुभएको, अनि सर्वे गङ्गाधरा सुरा उमा उम्बका जलसाइनी, सबै गङ्गाहरू शिरमा धारण भएको उमालाई साथ लिएर बस्नुभएको। हजुरको दायाँ बायाँपट्टि को हुनुहुन्छ त शिवजी हुनुहुन्छ, कैलाश लोक छ। अनि हजुरको दायाँपट्टि लक्ष्मी शेषशाही भगवान विष्णु बस्नुभएको छ, उहाँले लक्ष्मीले पाउ दाबिरहनु भएको छ। यस्ता हजुरको दायाँ बायाँ बसेका छन्। अनि अरू जति भएका लोकहरू छन् ती सबै हजुरकै अधीनमा छन्। परम हृदयालयम सदम परमानन्द कारणम। हेर्नुहोस्, त्यो जुन गोलोक भनेको छ नि, परम हृदय दिने परम हृदय कारक भएको यस्तो चाहिँ गोलोक छ, जसले ध्यायन्ते योगिनाम सस योगिन ज्ञान चक्षुषा। अब हजुरलाई कसरी थाहा पाउन सकिन्छ अरे भने नि, योगेन योगबाट मात्र, ज्ञान चक्षुबाट मात्र थाहा पाउन सकिन्छ। तदैवानन्दाजनम निराकारम परात्मनम, तपाईँ नै आनन्ददायक हुनुहुन्छ, तपाईँ निराकार हुनुहुन्छ। ज्योतिमा पनि ज्योति रूप हुनुभएको। इन्द्रवरम दलश्यामम पङ्कजारुणलोचनम, हजुरको चाहिँ पङ्कज भनेको कमल समानको आँखा भएको, पङ्कज समान आँखा भएको हजुरको रूप छ। यस्तो कोटि चन्द्रमाको स्वरूप भएको यस्ता हजुरको रूप हुनुहुन्छ। दुई दुई हात हुनुभएको, मुरली लिनुभएको, पीतवास पहेँलो कपडा लगाउनु भएको, श्रीवत्स लगाउनु भएको, राजकौस्तुभ विराजितम कटोज्वलम रत्न सिंहासन, रत्न सिंहासनमा बस्नुभएको, वनमाला लगाउनु भएको यस्ता भगवान कृष्णलाई देखिसकेपछि अनि भगवान विष्णुले उहाँलाई चाहिँ नमस्कार गर्नुहुन्छ। अनि त्यसपछि फेरि भन्नुहुन्छ किशोर अभयम, किशोर अवस्था हुनुभएको, सूर्यको जस्तो कोटि पूर्णिमा चन्द्रमाको जस्तो शोभा भएको, निरीह निर्विकारम कुनै आकार प्रकार नभएको। यहाँ कथामा बताइयो नि भन्ने बेला चाहिँ यहाँ माथि यीको यी नै यो कुराहरू चाहिँ फरक पर्छ कि नि। चार हात कि दुई हात हुनुभएको, मुरली लगाउनु भएको, मुरली हातमा लिनुभएको, वनमाला कौस्तुभ लगाउनु भएको, पिताम्बर लगाउनु भएको, मुजुरको पाख शिरमा लगाउनु भएको, कम्मरमा चाहिँ कटिबन्धन लगाउनु भएको भनेर बताइयो। तर फेरि यी नै यहाँ अर्को आज निरम निर्विकारम, कुनै आकार नभएको भन्। अब बुझ्ने कसरी त बताउने बेला त्यो के नि हामीहरू यो बताइयो नि, यो जुन हाम्रो मन छ नि, मनलाई एकाग्र गर्नको लागि मनलाई टिकाउने स्थान चाहियो नि। मनलाई टिकाउनको लागि के नि, कहाँ मनलाई रोक्नको लागि यो जुन आकार बतायो, यस्तो आकारको यस्ता चाहिँ भगवान हुनुहुन्छ भनेर त्यो मनद्वारा मनलाई रोक्ने उपाय बताए। तर जब निर्मन निर्विकार भएको अवस्थामा हजुरलाई प्राप्त हुन्छ परमानन्द, त्यही बेलामा परम आनन्द प्राप्त हुन्छ। त्यसकारण हजुर नै सत्यम अक्षरम अव्ययम, हजुर नै सत्य हुनुहुन्छ, हजुर नै अक्षर रूप हुनुहुन्छ, हजुर नै अव्यय हुनुहुन्छ। अनि सर्वसिद्धेश्वरम, सर्वै सिद्धि स्वरूप हुनुभएको, यस्ता निर्गुण गुण भएको, नित्य विग्रह, कुनै विग्रह नभएको। अब विग्रह भनेर बताइयो, तर कुनै विग्रह नभएको यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ भनेर जब भगवान विष्णुले त्यो त्यहाँ मलमासलाई सँगै लिएर जानुभएको थियो। मलमासलाई लगिसकेपछि दुवैजनाले नमस्कार गर्नुभयो। अनि नमस्कार गरिसकेपछि नारायण उवाच एवं मुक्तां ततो विष्णु अधिमास समन्वितं गोलोकं गच्छामि शीघ्रं विरजो विष्ठितं परम। हेर तिनै गोलोकमा गएर जुन भगवान रासेश्वर गोलोक धाममा हुनुहुन्छ भगवान कृष्ण, उहाँकै शरणमा जाउँ भनेर त्यति भन्नुभयो। भन्दा भन्दै के भने त्यो जुन मलमास थियो बेहोस भएको थियो। अनि भगवानले गरुडलाई चाहिँ सङ्केत गर्नु, हे गरुड, तिमीले यसलाई चाहिँ पङ्खाले हावाले हम्किदेऊ भनेर हावाले हम्किदियो। जब गरुडको हावाको पर्यो त्यसपछि भगवान विष्णुले उसको हात समाएर सरासर त्यो मलमासलाई वैकुण्ठमा लैजानुभयो। इति तं गिरमसक्तेन मुनीश्वरं तुष्टिवस्थिते मुनिं जगद्बागं विरिजोयं महोत्सव श्रुत्सुपुरनन्द निर्दिन कथा। त्यस कारण त्यहाँ गएर भगवान श्री कृष्णको धाम गोलोकमा दुवैजना पुग्नुभयो। बुझ्यो त नारद, यसरी मलमासलाई भगवानले आप समातेर कहाँ लैजानुभयो त गोलोकमा। अब हामीहरूले पनि के नि एउटा कुराको आश्रय चाहिँ लिनै पर्छ। जुनसुकै भए पनि त्यो एउटा इष्टदेव हुनुपर्छ भनेर मैले हजुरहरूलाई बताएको छु नि। इष्टदेव हजुरहरूको हुनु पर्यो। त्यो पाँचवटा मध्येमा कुनै हामीले पाँचै नै देवताको पूजा गर्नुपर्छ। पाँचजना देवताको पूजा नगरिकन हुँदैन। गणेश, भास्कर, देवी, शिव, विष्णु, यी पाँचवटा पाँचजना देवता हुन्। यी पाँचजना देवताहरूको दिनका दिन पूजा गर्नुपर्छ। कुन पाँचजना देवता भनेको पाँचवटा देवता पञ्चतत्त्वका मालिक पाँचजना देवता भनेको। हाम्रो शरीर केबाट बनेको छ? पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा तत्त्व मैले हजुरलाई अस्ति पनि बताएको थिएँ। जुन यी पाँचवटा तत्त्व यी एकदमै हाम्रो नियन्त्रण गर्ने हाम्रो यो अम्लामा नै छन्। यदि जानियो भने यी पञ्च तत्त्वमा त्यहाँका मालिकहरू पाँचवटा देवता हुन्। त्यसमध्येमा पनि इष्टदेव भनेर हामीले मान्नुपर्छ। इष्टदेव भनेको एउटा आफूलाई मनपर्ने देवता, कसैलाई शिवजी मनपर्छ होला, कसैलाई गणेश मनपर्छ, कसैलाई देवी मनपर्छ, कसैलाई चाहिँ विष्णु मन पर्ला, कसैलाई कुन देवता हनुमान मन पर्ला, कसैलाई केही मनला। जे भए पनि भगवानको एउटै रूप हो नि। हजुरहरूलाई अब भगवानको एउटै रूप हो भन्ने कुरा चाहिँ त्यहाँ नाम चाहिँ छुट्टा छुट्टै छ भने हजुरहरूलाई बताइएको छ नि। हजुरहरू नै एकजना व्यक्ति जुन नातादार कहाँ पुग्नुभयो नि त्यसमा त्यही नाताले हजुरलाई बोलाइन्छ। मामा घरमा पुग्यो भने त्यही भान्जा भान्जीको नाताले, अनि दिदी बहिनी कहाँ पुग्यो भने दाजुभाइ दिदीबहिनीको नाताले, अनि घरमा भयो भने त्यही नाताले। हजुर हामी एकै हौँ तापनि के भने विभिन्न नाताले विभिन्न कुराले बोलाइन्छ। त्यस्तै गरिकन हामीहरूले पनि इष्टदेवको आराधना गर्नुपर्छ, इष्टदेव हुनुपर्छ। जब इष्टदेव भएपछि त्यो इष्टदेवको शरणमा परिसकेपछि त्यो इष्टदेवले चाहिँ त्यो किन परब्रह्म परमात्मामा पुग्ने बाटो बनाइदिनुहुन्छ, हाम्रो मनलाई स्वस्थ बनाइन्छ, निश्चल बनाएर निर्विकार बनाएर, अनि जुन परब्रह्म परमात्मा रूपी जुन तत्त्व छ त्यो तत्त्वको चाहिँ अनुभूति गराउने कार्यलाई सहयोग गर्नुहुन्छ कसले त? इष्टदेवले। त्यो मलमास पनि पहिला सरासर कहाँ गयो त? वैकुण्ठमा भगवान विष्णुको शरणमा गयो। अब विष्णुले मबाट यो पार लाग्दैन भनेर त्यो मलमासलाई लिएर भगवान कहाँ जानुभयो त? गोलोकमा जानुभयो। गोलोकमा त्यो मलमासलाई लिएर जानुभयो। अब त्यसपछि मलमासलाई त्यहाँ भगवान विष्णुले गोलोकमा कृष्णको सम्मुखमा पुर्याउनु भएको छ। अब कृष्णले त्यो मलमासलाई के गर्नुहुन्छ, कसरी के भन्नुहुन्छ भन्ने आदि कुराहरू जान्नको लागि अब हजुर हामीले चाहिँ भोलिसम्म प्रतीक्षा गर्नुपर्छ होला। आजलाई हरि शरणम।